नमस्कार, म प्रमोद पराजुली आज फेरि म यहाँहरूको सामु उपस्थित भएको छु यो आध्यात्मिक कार्यक्रम अन्तर्गत। र आजको यो बसाइमा म यहाँहरू समक्ष हामीले जुन बिहान, बेलुका र राति गर्नुपर्ने केही प्रार्थनाहरू छन्, त्यो प्रार्थनाहरू यहाँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। हामीले प्रार्थना किन गर्दछौँ अथवा हामीले प्रार्थना किन गर्नुपर्दछ भन्ने कुराको उत्तर जान्नु महत्त्वपूर्ण हुन्छ। हुन त प्रार्थना त्यस बेलामा गरिन्छ जब आफूमा यसप्रति विश्वास, आस्था र भक्ति रहन्छ। जब हामी प्रार्थनाले हामीमा केही परिवर्तन ल्याइदिन्छ भन्ने कुरा सोच्छौँ अथवा त्यस कुरामा विश्वास गर्दछौँ भने मात्र हामीले गरेको प्रार्थनाहरू प्रत्युत्पादक हुन्छ अथवा हाम्रो जीवनमा फलदायी उपयोगी हुन सक्दछ। तर कहिलेकाहीँ हाम्रा जीवन, दर्शन, संस्कृति, यी हाम्रा यी पूर्वीय मान्यताहरूलाई कहिलेकाहीँ पश्चिमी आँखाहरूले हेर्दाखेरि यी प्रार्थनाहरूप्रति हामीलाई विश्वास नहुन पनि सक्दछ। तर एउटा महत्त्वपूर्ण कुरो हामीले जान्नै पर्ने कुरो के छ भन्दाखेरि, जब हामी प्रार्थना उच्चारण गर्दाखेरि यसले हाम्रो जीवनमा केही प्रभाव पार्छ भन्ने कुरामा विश्वस्त हुन सक्दछौँ अथवा त्यसलाई हामीले रियली मन, वचन र कर्मले लिन्छौँ भने यसको फल अवश्य हामीले प्राप्त गर्नेछौँ। र प्रार्थना गर्नु भनेको चाहिँ एउटा साइकोलोजिकल भन्छ अङ्ग्रेजीमा, अथवा मनोवैज्ञानिक कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा यी प्रार्थनाहरूले चाहिँ महत्त्वपूर्ण स्थान लिएको हुन्छ अथवा यसले महत्त्वपूर्ण प्रभाव पारेको हुन्छ हाम्रो जीवनमा। हाम्रा पूर्वीय दर्शन अनुसार अथवा हाम्रा हिन्दू संस्कृति अनुसार हामीसँग अनेकौं शास्त्रहरू छन्, अथाह ज्ञानको सागरहरू छ हामी बीच, यति अपरम्पार छ जसलाई हामीले हाम्रो कल्पना पनि बुझ्न सकिरहेका हुँदैनौँ, त्यति अपार छ। र यो अपार ज्ञानको महासागरबाट मैले केही प्रार्थनाका श्लोकहरू यहाँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। अहिले हाम्रो जीवन अत्यन्त व्यस्त छ। यो व्यस्त समयमा हामीलाई थोरै समय निकालेर यो प्रार्थना गर्न अथवा भक्तिभाव दर्शाउन पनि गाह्रो भइरहेको छ भने लामो समय राखेर ध्यानमा मग्न भएर समय बिताउनको लागि त हामी अझै पनि समय, परिस्थिति र मनबाट पनि तयार भएकै छैनौँ। तापनि यो 5-7 मिनट जति हामीले बिहान, बेलुका र दिउँसो एक दिनभरिमा दियौँ भने पनि, दिन सक्यौँ भने पनि, सायद अहिले हामीले महसुस गर्न नसके पनि जीवनको उत्तरार्धमा, जीवनको कुनै बिन्दुमा ए यो पनि उपयोगी नै पो रहेछ है, यसले पनि ममा केही परिवर्तन ल्याउन मद्दत पो गरेछ है भन्ने कुरा हामीले महसुस गर्नेछौँ। र यिनै कुराहरूको पृष्ठभूमिमा रहेर म यहाँहरूलाई आज विशेष गरी चारवटा प्रार्थनाहरू जुन विभिन्न अवस्थामा गर्नुपर्ने हुन्छ त्यसको बारेमा यहाँहरूलाई मैले जानकारी गराउन गइरहेको छु। कृपया कुन बेलामा कुन प्रार्थना गर्ने त्यो ध्यान दिनुहोला प्लिज। अब विभिन्न प्रार्थनाहरूमध्ये हामीले बिहान उठेर गर्नुपर्ने प्रार्थनाहरू मध्येको एक छ यहाँनिर, र यसलाई यसरी गर्न सकिन्छ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थिता गौरी, प्रभाते करदर्शनम। यो प्रार्थना भनेको चाहिँ बिहान हामीले उठ्ने बित्तिकै गर्ने प्रार्थना हो। बिहान अथवा प्रभातको दर्शन गर्नको लागि हामीले यो प्रार्थना गरेका हुन्छौँ। र यो चाहिँ हामीले बिउजिने बित्तिकै, जब हामी निन्द्राबाट बिउजिन्छौँ त्यो बेलामा गरिहाल्नुपर्ने हुन्छ। र अब हामी बिउजिएर तल भुइँलाई अथवा जमिनलाई अथवा धरतीलाई टेक्नुभन्दा अगाडि अर्को प्रार्थना रहेको छ। यो अहिले मैले भर्खरै भनेको चाहिँ आँखा खोल्न साथ हामी ओछ्यानमै बिस्तारामै हुँदाखेरि गरिने प्रार्थना भने, जब हामी बिस्ताराबाट ओर्लेर तल झर्छौँ त्यो बेलामा गरिने अर्को प्रार्थना यस प्रकारको छ। समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णुपति नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। यो चाहिँ हामी भुइँमा टेक्नुभन्दा अगाडि गरिने प्रार्थना हो यो। अब बिहान उठेपछि हाम्रा दैनिक कार्यहरू त गर्नुपर्ने हुन्छ। हामीले हाम्रो पेसा कर्म गरिसकिसके पछाडि फेरि नियमित प्रक्रिया चाहिँ रातमा सुत्न जानुपर्ने हुन्छ। र हामी सुत्न जानुभन्दा अगाडि पनि एउटा गरिने एउटा प्रार्थना छ, त्यो प्रार्थना पनि म यहाँ भन्छु। तर त्यसभन्दा अगाडि हामीले जुन दिनभरि काम गरिरहेका हुन्छौँ, कहिले जानेर कहिले नजानेर गल्ती गरिरहेका हुन्छौँ र जानी नजानिकन गरिएका ती गल्तीहरूको पनि हामीले क्षमा याचना गर्नुपर्दछ। र त्यो क्षमा याचना कसरी गर्ने भन्ने कुरा पनि हाम्रा प्रार्थनाका श्लोकहरूमा दिइएको छ। त्यो म यहाँहरूलाई जानकारी गराउँदछु र जुन यो यस प्रकार रहेको छ। यदक्षर पदभ्रष्ट मात्राहीन तु यद् भवेत् तत्सर्व क्षमतां देव नारायण नमस्तुते। विसर्ग बिन्दु मात्राणि पदपादाक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व ईश्वरः। अपराध सहस्राणि क्रियन्ते हर्निशं मया दासोऽयमिति मां मत्वा क्षमस्व ईश्वरः। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्यभावेन रक्ष रक्ष ईश्वर। यो चाहिँ सुत्नुभन्दा अगाडि गरिने प्रार्थना हो। अब हामीले बिहान उठ्ने बित्तिकै पनि प्रार्थना गर्यौँ, भुइँलाई छुनुभन्दा अगाडि पनि प्रार्थना गरियो र दिनभरि गरेका कर्महरूको क्षमा माग्दै प्रार्थना पनि गरियो। अब हामीले सुत्नुभन्दा अगाडि गर्नुपर्ने प्रार्थना चाहिँ कस्तो छ त यो भन्नेछु। करचरणकृतं वाक्यजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। अब मलाई लाग्छ हामीले यी प्रार्थनाहरू जुन मैले अहिले यहाँहरूको सामु प्रस्तुत गरेँ, वाचन गरेँ, ती प्रार्थनाहरू यदि यहाँहरूले साँच्चै नै मनन गरेर राम्रोसँग वाचन गर्न सकियो भने वास्तवमा यसले हाम्रो जीवनमा अवश्य फल दिनेछ। मन वचनले प्रार्थना गरौँ र जीवनलाई स्वस्थ र सन्तुलित बनाऔँ। अहिले कोरोना भाइरसले सताइरहेको अवस्थामा यदि हामीले यी मन्त्रहरू जपेर, यी प्रार्थनाहरू गरेर लकडाउनको बेलामा आफूलाई व्यस्त पार्न सक्यो भने पनि हामीले केही शान्ति महसुस गर्नेछौँ।